ऋषि तर्पणी पनि भनेर त्यसरी प्रसिद्ध भएको कारण चाहिँ के हो भने वैदिक अध्ययनको चाहिँ प्रसारको निम्ति ऋषिहरूको साह्रै ठूलो महनीय योगदान छ। जनैकै सम्बन्ध वेदाध्ययनसित छ। अब जनै पूर्णिमा एउटा हाम्रो चाडपर्वको रूपमा प्रसिद्ध भएर आएको छ। यो अनादिकालदेखि नै आएको भन्न सकिन्छ र यसको मूल स्वरूप चाहिँ वेदमा के पाइन्छ भने अध्यायोपाकर्म भनिएको छ। त्यसैलाई उपाकर्म मात्रै पनि भनिन्छ। त्यसको अर्थ के हो भने यो श्रावणको पूर्णिमामा विशेष गरी औषधिको प्रादुर्भाव भएपछि वर्षा ऋतुको पहिलो पूर्णिमामा वेदाध्यापन गर्ने गुरुले विधिपूर्वक आफूले वेद अध्ययन गरेका गुरुले आफ्ना शिष्यहरूलाई जम्मा गरेर वेदाध्यापन गर्ने एउटा पर्वको रूपमा अध्यायोपाकर्म अथवा उपाकर्म प्रचलित।
नमस्कार, म पूर्णचन्द्र घिमिरे। रेडियो नेपालको विशेष प्रस्तुतिमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्दछु। आज श्रावण शुक्ल पूर्णिमाको दिन, ऋषि तर्पणी, रक्षाबन्धन अर्थात जनै पूर्णिमाको दिन। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने ऋषि तर्पणी, रक्षाबन्धन एवं जनै पूर्णिमा आज हर्ष उल्लासका साथ स्नान, दान र पवित्रताका साथ मनाइँदैछ। धार्मिक, सामाजिक, सांस्कृतिक, लोक परम्परा, मूल्य, मान्यता थुप्रै हिसाबले जनै पूर्णिमाको हाम्रो समाजमा बेग्लै प्रकारको महत्व छ। जनै पूर्णिमा पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाउने गरिन्छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी बाँधिदिए, जसले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिए। त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरा बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा रक्षाबन्धनको परम्परा चलेको शास्त्रहरूमा उल्लेख छ। यसैकारण रक्षाबन्धन गर्ने बेलामा गुरु पुरोहितले येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेनत्तम प्रतिबदनामी रक्षोमा चलमा चल भनी रक्षा सूत्र, रक्षाबन्धन अथवा डोरो बाँध्ने वैदिक परम्परा हो। आजको दिन तागाधारीहरूले आफ्नो जनै फेर्छन्। यसका लागि अघिल्लै दिनदेखि चोखो नितो गरी बसी बिहान पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई स्नान गर्ने गर्दछन्। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट पवित्र बनाइएको नयाँ जनै यज्ञोपवीत धारण गर्ने गरिन्छ। ऋषिलाई तर्पण गर्ने भएकोले पनि यस दिनलाई ऋषि तर्पणी पनि भन्ने गर्दछौं। वैदिक गुरु परम्परा अनुसार यज्ञोपवीत अर्थात जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो समेत भनिन्छ। जनैका दुई सिक्का मध्ये एउटा सिक्कामा रहने तीन डोरालाई ब्रह्मा, विष्णु र महेश्वरको प्रतीकका रूपमा पूजिन्छ भने अर्को डोराको तीनवटा शिखालाई भने कर्म, उपासना र ज्ञानको त्रियोगका रूपमा मानिन्छ। यस किसिमको महत्व भएकोले नै आज बिहानै यजमानहरू आफ्ना गुरु पुरोहित कहाँ गई यज्ञोपवीत मन्त्रने गर्छन्। आजकै दिन मन्त्रीको जनै वर्षभरिका धार्मिक कर्ममा प्रयोग गरिनुका साथै फेर्नलाई समेत उपयोग गर्ने गरिन्छ। कुनै पनि धार्मिक कर्म गर्दा र जुठो सुतकबाट चोखिँदा आजकै दिन मन्त्रिएको यज्ञोपवीत फेरेर शुद्ध भइन्छ भन्ने वैदिक मान्यता पनि रहेको छ। आजकै दिन शरीर शुद्ध गरी देवता, सप्तऋषि र पितृलाई पनि तर्पण गरिने भएकोले नै ऋषि तर्पणी समेत भन्ने गरिएको छ। आजको दिन सप्तऋषि कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्रलाई तर्पण दिने लोक परम्परा छ। आजका दिन 11 थरीका गेडागुटी मिसाएर, भिजाएर, टुसा उमारेर क्वाटी खाने चलन पनि छ। क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभरि खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको संचार गर्छ भन्ने मान्यता पनि छ। आजकै दिन दिदी बहिनीले दाजुभाइलाई राखी बाँधेर खुशी साटासाट गरेर यो पर्व मनाउने क्रम पनि क्रमशः बढ्दै गइरहेको छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता पनि छ। आजको दिन नेवार समुदायका मानिसहरूले घण्टाकर्ण राक्षसलाई समाप्त पार्न योगदान गरी मानवीयतालाई बचाउन सहयोग गरेको विश्वासमा भ्यागुतालाई पूजा गर्ने गर्दछन्। बौद्ध दर्शनलाई अगाल्ने बौद्ध धर्मावलम्बीले भने आजको दिनलाई भगवान गौतम बुद्धको काम शक्तिमाथि विजय प्राप्त गरेको सम्झनाको दिनका रूपमा मनाउने गर्छन्। यसरी श्रावण शुक्ल पूर्णिमामा मनाइने जनै पूर्णिमा, रक्षाबन्धन, ऋषि तर्पणी आदि विभिन्न नामबाट मनाइने यो पर्व नेपाल र नेपालीका लागि एक विशिष्ट पर्वका रूपमा सनातन कालदेखि रहँदै आएको छ।
यस दिनलाई विभिन्न जाति धर्म समुदायले आफ्नो मूल्य, मान्यता र परम्पराका आधारमा मनाउँदै आएका छन्। यो हाम्रो एउटा सांस्कृतिक पर्व एवं उत्सव हो जसले सम्पूर्ण नेपाल र नेपालीलाई एकताको सूत्रमा बाँधेको छ। यस पर्वको सुखद अवसरमा सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौं। हामी जनै पूर्णिमा पर्व के हो, यो कसरी प्रारम्भ भयो र सनातन रूपमा यो कसरी चल्दै आएको छ, यसको महत्व के हो, अर्थ के हो, हाम्रो समाजमा कस्तो किसिमको प्रभाव परिरहेको छ, जनै कसरी निर्माण हुन्छ, रक्षाका लागि बाँधिने रक्षाबन्धन भन्ने गरिन्छ, रक्षाबन्धन भनेको के हो जस्ता योसँग जोडिएका समसामयिक विषय सन्दर्भमा केन्द्रित भएर आज हामी छलफल गर्नेछौं। आज हामी माझ हुनुहुन्छ हाम्रो धर्म, संस्कार, संस्कृति र विशेष गरी पूर्वीय दर्शन एवं ज्ञानको भण्डार मानिएको वेद शास्त्रलाई नजिकबाट अध्ययन अनुसन्धान गर्नुभएका स्वाध्ययनशालाका अध्येता डाक्टर आमोद वर्धन कौडिन्यायनसँग कुराकानी गर्नेछौं। उहाँ यतिखेर हाम्रो साथमा हुनुहुन्छ। सबैभन्दा पहिले डाक्टर साहबलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा केही कुरा उठाएँ। आज हामी जनै पूर्णिमा पर्वको यो पावन अवसरमा छौं। जनै पूर्णिमा पर्व जसलाई हामी रक्षाबन्धन पनि भन्ने गर्छौं, जनै पूर्णिमा रक्षाबन्धन पर्व भनेको के हो, सनातनदेखि कसरी चल्दै आयो, यसबारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
यो जनै पूर्णिमा र रक्षाबन्धनका विषयमा केही बोल्न भन्दा अगाडि त्यसको पृष्ठभूमिको रूपमा वैदिक सनातन धर्मका विषयमा छोटकरीमा म केही भन्न चाहन्छु। यज्ञोपवीतै यज्ञार्थोत्तरीयस्यानुकल्पके यज्ञसूत्रं पवित्रं च सूत्रं स्त्रीतु द्विजायनी उपवीतं ब्रह्मसूत्रं प्रोद्धते दक्षिणे करे। यज्ञोपवीत चाहिँ भनिन्छ जुन जनैलाई, त्यो चाहिँ के हो भने यज्ञार्थ यज्ञ कर्ममा प्रयोग हुने उत्तरीयको विकल्पमा आएको कुरा हो र यसैलाई यज्ञ सूत्र पनि भनिएछ, पवित्र मात्रै भनिएछ, छोटकरीमा सूत्र मात्रै पनि भनिएछ, उपवीतम पनि भनिएछ, ब्रह्मसूत्र पनि भनिएछ र अर्को स्त्रीलिङ्गमा द्विजायनी पनि भनिएछ, जुन द्विजायनीबाटै अपभ्रंश भएर नेपालीमा जनै भन्ने शब्द आयो। र यज्ञ गर्नको लागि चाहिँ वेदको अध्ययन आवश्यक छ। वेदाध्ययन गरेपछि वेद अनुसारका अनुष्ठानहरू गर्ने अधिकार प्राप्त हुन्छ। अब त्यो भावना हामीले वेद पढ्नुपर्छ, गुरुबाट चाहिँ वेदका मन्त्र ग्रहण गर्नुपर्छ, त्यसलाई पवित्र भएर अघिल्लो दिन नै, यो पूर्णिमाको अघिल्लो दिन नै मुण्डन गरेर उपवास बसेर भोलिपल्ट पनि विशेष अनुष्ठान गरेर उपाकर्म वेद पढ्ने कार्यक्रम हुन्छ। वेद अनादि र अपौरुषेय मानिन्छ। अनादि भनेको नित्य, सधैँ छ, यो कुनै समय विशेषमा प्रारम्भ भएको होइन। अब सनातन भन्ने पनि शब्द चाहिँ हाम्रो जोडिन्छ। सनात भनेको सदा भनेको सधैँ भनेको, सनातन भनेको सधैँ रहने, सधैँ हुने भन्ने अर्थ हो। वेद अनादि, नित्य, सनातन र अपौरुषेय कुनै पुरुष विशेषले निर्माण नगरेको हुँदा यो ईश्वरको चाहिँ वाणीको रूपमा प्रसिद्ध छ। त्यसैले यसमा कुनै पनि मानवीय दोषहरू छैन र त्यही वेदबाटै प्रवर्तित भएको धर्मलाई वैदिक धर्म भनिन्छ, साथसाथै सनातन धर्म पनि भनिन्छ। चार वर्ण र चार आश्रमका विशेष धर्म बताउने हुनाले वर्णाश्रम धर्म पनि भनिन्छ र यो चाहिँ अनादिकालदेखि प्रचलित हुँदै आएको हो। यसमा धर्म, संस्कृति, दर्शन, परम्पराहरू सबै चाहिँ हाम्रो परम्परागत रूपमा अविच्छिन्न रूपमा अहिलेसम्म हामीलाई वेदमूलक रूपमा प्राप्त भइरहेको छ। वेदमा वैदिक यज्ञहरूको अनुष्ठानको विशेष निर्देशन पाइन्छ, साथसाथै विभिन्न संस्कार कर्महरूको पनि त्यहाँ संकेत पाइन्छ र श्रौत सूत्रमा वैदिक यज्ञ अनुष्ठानका विधिहरू बताइएको छ भने गृह्य सूत्रमा हाम्रा गृहस्थहरूले गर्ने संस्कार कर्म र अन्य चाहिँ वैदिक गृह्य अग्नि आधान गरेका गृहस्थले गर्नुपर्ने विशेष कर्महरू साथसाथै श्राद्ध कर्मादिको पनि वर्णन गरिएको पाइन्छ। अब जनै पूर्णिमा एउटा हाम्रो चाडपर्वको रूपमा प्रसिद्ध भएर आएको छ। यो अनादिकालदेखि नै आएको भन्न सकिन्छ र यसको मूल स्वरूप चाहिँ वेदमा के पाइन्छ भने अध्यायोपाकर्म भनिएको छ। त्यसैलाई उपाकर्म मात्रै पनि भनिन्छ। त्यसको अर्थ के हो भने यो श्रावणको पूर्णिमामा विशेष गरी औषधिको प्रादुर्भाव भएपछि वर्षा ऋतुको पहिलो पूर्णिमामा वेदाध्यापन गर्ने गुरुले विधिपूर्वक आफूले वेद अध्ययन गरेका गुरुले आफ्ना शिष्यहरूलाई जम्मा गरेर वेदाध्यापन गर्ने एउटा पर्वको रूपमा अध्यायोपाकर्म अथवा उपाकर्म प्रचलित रहेछ। यो गृह्यसूत्रको अध्ययनबाट स्पष्ट हुन्छ। वेदमा पनि यसका संकेतहरू पाइन्छ। त्यो वेदाध्ययन चाहिँ कस्तो हो भने ज्ञान प्राप्त गर्ने एउटा मूल चाहिँ अनुष्ठान हो। त्यो श्रावण पूर्णिमामा प्रारम्भ गरिएको वेद 4.5 महिना अथवा 5.5 महिनासम्म अध्ययन गरेर विराम गर्ने विधि छ। यसमा विशेष स्नान गरेर अनुष्ठान गरेर गुरु र शिष्य मिलेर विशेष अनुष्ठान सहित वेदाध्ययनको प्रारम्भ गरिन्छ। र
भनेपछि मैले यहाँलाई बिचैमा रोकेँ, जस्तो जनै पूर्णिमामा हामी वेद अध्ययन गर्छौँ, यो धार्मिक पाटो चाहिँ अहिले छायामा छ।
अब यस्तो के भइदियो भने त्यो जनै पूर्णिमाको रूप चाहिँ अब पहिला उपाकर्मको बड विकसित जनै पूर्णिमा भयो भनौँ। उपाकर्मको पाटो चाहिँ अहिले छैन, किनभने वेद अध्ययन अध्यापनको परम्परा अलिकति टुटेको अवस्था छ, कहीँ कहीँ दुर्लभ रूपमा प्राप्त हुन पनि सक्छ। तर त्यसैको एउटा भावलाई लिएर, त्यसैको अन्तर्यलाई लिएर जनै पूर्णिमा चाहिँ अगाडि बढेको छ। जस्तो जनैकै सम्बन्ध के छ त भन्दा वेदाध्ययनसित छ। वेदाध्ययन गर्दा हामीले धोती र उपर्ना लाएर अध्ययन गर्नुपर्ने हुन्छ। उपर्नाको स्थानापन्न हाम्रो जनै छ। अहिले हामीले नित्य धारण गर्ने जनै एउटा उपर्ना नलाइकन, उपर्नालाई संस्कृतमा उत्तरीय भनिन्छ, त्यो उत्तरीय नलाइकन अध्ययन गर्न मिल्दैन। त्यो उत्तरीयको स्थानापन्न जनै हो। जनैका पर्यायवाची शब्द त्यसको विषयमा चाहिँ वेद भाषा निघण्टुमा यस्तो भनिएको छ, यज्ञोपवीतै यज्ञार्थोत्तरीयस्यानुकल्पके यज्ञसूत्रम पवित्रञ्च सूत्रं स्त्रीतु द्विजायनी उपवीतम ब्रह्मसूत्रम प्रोध्यते दक्षिणे करे। यज्ञोपवीत चाहिँ भनिन्छ जुन जनैलाई, त्यो चाहिँ के हो भने यज्ञार्थ यज्ञ कर्ममा प्रयोग हुने उत्तरीयको विकल्पमा आएको कुरा हो। र यसैलाई यज्ञ सूत्र पनि भनिएछ, पवित्र मात्रै भनिएछ, छोटकरीमा सूत्र मात्रै पनि भनिएछ, उपवीतम पनि भनिएछ, ब्रह्मसूत्र पनि भनिएछ र अर्को स्त्रीलिङ्गमा द्विजायनी पनि भनिएछ, जुन द्विजायनीबाटै अपभ्रंश भएर नेपालीमा जनै भन्ने शब्द आयो। र यज्ञ गर्नको लागि चाहिँ वेदको अध्ययन आवश्यक छ। वेदाध्ययन गरेपछि वेद अनुसारका अनुष्ठानहरू गर्ने अधिकार प्राप्त हुन्छ। अब त्यो भावना हामीले वेद पढ्नुपर्छ, गुरुबाट चाहिँ वेदका मन्त्र ग्रहण गर्नुपर्छ, त्यसलाई पवित्र भएर अघिल्लो दिन नै, यो पूर्णिमाको अघिल्लो दिन नै मुण्डन गरेर उपवास बसेर भोलिपल्ट पनि विशेष अनुष्ठान गरेर उपाकर्म वेद पढ्ने कार्यक्रम हुन्छ। साथसाथै अहिले जनै पूर्णिमामा पनि अघिल्लो दिन नै मुण्डन गरेर पवित्र भएर एक छाक खाएर उपवास बसेर भोलिपल्ट चाहिँ जनै चाहिँ धारण गर्ने, यो चाहिँ द्विजातिले तागाधारी जातिहरूले त्यसो गर्छन्। र साथसाथै यो ब्राह्मण त्यस्ता सदाचारी वेदाध्येता ब्राह्मणको हातबाट सबैले नै यो रक्षाबन्धन ग्रहण गर्ने पनि हाम्रो प्रचलन छ। जसले जनै लाउँदैनन् उनीहरूले पनि त्यो चाहिँ रक्षासूत्र विशेष किसिमले त्यो कपासलाई काटेर बनाइएको हुन्छ, त्यसलाई तेबरी बनाएर मन्त्रिएको हुन्छ, त्यसलाई चाहिँ ब्राह्मणको हातबाट एउटा मन्त्र, पौराणिक मन्त्र पनि छ, एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम प्रति बध्नामी रक्षेमा चलमा चल। जुन धागोले दानवेन्द्र दानव राजा बलिलाई पनि बाँधेको थियो, त्यस्तो धागोले तिमीलाई बाँध्छु। अर्थात् त्यति शक्तिशाली छ त्यो डोरो। हे रक्षे रक्षे भनेर त्यो रक्षा गर्ने सूत्रलाई सम्बोधन गरिएछ, तिमी यस नाडीबाट चलेर अन्त नजाऊ। यसको तात्पर्य के हो भने जसले चाहिँ त्यो रक्षाबन्धन बाँधेको छ त्यसलाई चाहिँ सुरक्षा हुन्छ, भूतप्रेत इत्यादिबाट पनि सुरक्षा हुन्छ, उसको चाहिँ धनधान्यको समृद्धि हुन्छ भन्ने चाहिँ मान्यता। जसले चाहिँ यज्ञोपवीत लगाउँछन् उनीहरूलाई यज्ञोपवीतले पनि रक्षा गर्छ र वेदसितको सम्बन्ध चाहिँ स्मरण गराउँछ। हामीले चाहिँ वेदाध्ययन गर्नुपर्ने हो, ज्ञानको साधना गर्नुपर्ने हो र त्यसमा बताए अनुसारको आचरण गर्नुपर्ने हो, हामी सदाचारी हुनुपर्ने हो र हाम्रो भावी पुस्तालाई पनि यो परम्परा दिनुपर्ने हो भन्ने कुरा चाहिँ यो दिनले, जनै पूर्णिमाको दिनले स्मरण गराउँछ। र हामी एउटा ऋषिका वंशज हौँ। ऋषिहरूले ज्ञानको साधना गरेर आफ्नो अन्तःकरणमा मन्त्रहरू उहाँहरूका ऋषिहरूका अन्तःकरणमा प्रस्फुटित भए। ऋषिहरूलाई हामी मन्त्रद्रष्टा भन्छौँ, मन्त्रका कर्ता उहाँहरू होइन। अर्थात् उहाँ ऋषिहरूले वेद लेखेको होइन, यो ईश्वरीय ज्ञान त शाश्वत छँदैछ, तर जसले तपस्याले चाहिँ आफ्नो हृदय अन्तःकरणलाई पवित्र बनाउनु भयो ऋषिहरूले, उहाँहरूको अन्तःकरणमा प्रस्फुटित भएका मन्त्रहरू उहाँहरूले प्रसारित गर्नुभयो आफ्ना शिष्य प्रशिष्यहरूलाई।
त्यो ज्ञानको चाहिँ तन्तु हामीसम्म अहिलेसम्म अविच्छिन्न रूपमा आइरहेको छ। त्यसैले गर्दा हामी ऋषिहरूप्रति पनि कृतज्ञ भएर ऋषिहरूलाई हामी तर्पण दिन्छौँ। हामी यसलाई ऋषि तर्पणी पनि भनेर त्यसरी प्रसिद्ध भएको कारण चाहिँ के हो भने वैदिक अध्ययनको चाहिँ प्रसारको निम्ति ऋषिहरूको साह्रै ठूलो महनीय योगदान छ। त्यो शिष्य उहाँहरूले पढाएका शिष्य प्रशिष्य परम्पराबाट आजसम्म एउटा अनादि शाश्वत अपौरुषेय वेद हाम्रो सामु आइपुगेको छ। एउटा वैदिक वाङ्मय यति विशाल र गहन वाङ्मय अहिले एक अक्षर पनि यताउति नपरिकन जस्ता तस्तै रूपमा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदका रूपमा चार भागमा विभक्त भएको वैदिक ज्ञान प्राप्त भएको छ। त्यो साह्रै आश्चर्यजनक कुरा छ। यसको साधनामा हाम्रा ऋषि महर्षिहरूको योगदान त छँदैछ, त्यसलाई चाहिँ आफ्नो प्राणपणले तपस्याद्वारा ब्रह्मचर्यद्वारा अध्ययन गरेर ब्राह्मणहरूले अहिलेसम्म ल्याएका छन् र यसको ज्ञानको प्रसार सम्पूर्ण मानव मात्रको हितको लागि प्रयोग पनि भइरहेको छ। त्यसको लागि नै ब्राह्मणलाई पनि केही पूजा सत्कार गरेर उनीहरूको हातबाट यो रक्षाबन्धन बाँध्ने अनि त्यसबाट त्यो ज्ञान लिने र यो खालको भावना हाम्रो नेपाली समाजमा विकसित भएको पाइन्छ। र यो उपाकर्म वेदाध्ययनकै संस्मरणको लागि गरिन्छ, तर उपाकर्म भन्ने पद्धति चाहिँ अहिले चाहिँ छायामा परेको स्थिति छ।
हजुर, जस्तो यहाँको कुराबाट हामी सामान्य भाषामा के बुझ्न सक्छौँ भने जनै पूर्णिमा पर्व हामीले दुई किसिमबाट प्रारम्भ भएको मान्न पर्यो। एउटा वैदिक कर्म जुन वेद ज्ञानसँग जोडिएको छ, जुन अहिले अलिकति छायामा छ, किनभने वेद अहिले जस्तो अध्ययनको क्रम, ज्ञानको खोजीको क्रम चाहिँ हामीसँग क्रमशः घट्दै गइरहेको छ। अर्को नित्य कर्मका रूपमा चाहिँ जनै पूर्णिमा आजको अवस्थासम्म आयो। त्यो वैदिक ज्ञान अहिले वेदका चारवटा पक्ष यहाँले भन्नुभयो, ती सहित हामीलाई यो ज्ञान चाहिँ अहिले हामीसँग छनलाई छ, तर यो ज्ञान जुन रूपमा हाम्रा पुर्खाले हामीलाई हस्तान्तरण गर्नुभयो, कतै त्यो हस्तान्तरणको क्रम चाहिँ रोकिन्छ कि भन्ने चिन्ता पनि यहाँहरूमा भएको कुरा हामीले बुझ्यौं। जस्तो जनै पूर्णिमा पर्व भनियो, जनै पूर्णिमाका दिन जस्तो अहिले यहाँले भन्नुभयो विशेष गरी तागाधारीहरूले जनै लगाउने, तागो बाँध्ने कुरा आयो। जस्तो जनैमा पारिने सिक्काका कुरा छन् हैन, जनै किन लगाउने, यसको महत्व चाहिँ के हो, यी सिक्का कसरी पारिन्छ, तागो कसरी बनाइन्छ, यी सन्दर्भमा पनि केही जानकारी दिनुहुन्छ कि?
जनैको मूल स्वरूप त वैदिक कालमा के रहेछ भने त्यो मृगचर्म धारण पनि गरिन्थ्यो अथवा वस्त्र नै उत्तरीयको रूपमा लगाइने परम्परा रहेछ। त्यसपछि यो वैदिक कर्म गर्दा उत्तरीय बिना कर्म गर्न नमिल्ने हुँदाखेरि पछि चाहिँ त्यसैको प्रतिनिधि स्वरूप जनैको विकास भएको भन्ने बुझिन्छ।
हजुर
जनै बनाउँदाखेरि एउटा पवित्रतापूर्वक निर्माण गर्ने विधि छ। यो चाहिँ स्मार्त विधि पनि यसलाई भन्न सकिन्छ। कतिपय स्मृतिहरूमा यसको सामान्य विधि बताइएको छ। जस्तो एउटा बीज, कपासको बीज रोप्दा पनि कार्पास बीजम अभिमन्त्रयामी, कपासको बीजलाई अभिमन्त्रण गरेर अनि त्यसपछि रोप्ने विधि छ। अनि त्यसपछि जलसेचन, त्यो उम्रिसकेपछि जलसेचन गर्ने पनि विधि छ। फेरि जब कपास तयार हुन्छ त्यसपछि शुद्ध भएर त्यसलाई निकालेर पवित्र व्यक्तिहरूले, ब्राह्मणले अथवा ब्राह्मणीले अथवा कन्याले चाहिँ त्यसलाई काटेर सूत्र बनाउने र त्यसलाई चाहिँ हाम्रो अहिलेको चलन चल्तीको भाषामा सङ्लिने अनि फेरि बाट्ने, तेउर्याउने र सिका पार्ने, यी विभिन्न क्रमबाट चाहिँ त्यो जनै तयार हुन्छ।
हजुर हजुर
जनै चाहिँ सामान्यतया अब यो देउरे काँधबाट छड्के किसिमले लगाउँदा नाभिभन्दा मुनि कटिसम्म पुग्ने परिमाणको बनाउनु पर्ने देखिन्छ।
हजुर
त्यसमा बनाउँदाखेरि तेउर्याएर शिखा पार्ने बेलामा ग्रन्थीहरू बनाइन्छन्। त्यो ग्रन्थीलाई ब्रह्म ग्रन्थी पनि भन्ने गरिएछ। यो ब्रह्म ग्रन्थी भने ब्रह्म यो वेदसितकै सम्बन्ध, मन्त्रसितकै सम्बन्ध। त्यसले अब तीनटा ग्रन्थी बनाउँदाखेरि चाहिँ एउटा पयामा तीनटा ग्रन्थी बनाउँदा तीनटा देवतालाई पनि संकेत गरिएको, सत्व रज तमलाई संकेत गरिएको, अरू त्रिविधि यज्ञ, त्यो यज्ञ पनि त्रिविध हुन्छ भने त्यसलाई संकेत गरिएको। यो तीन संख्याको धेरै महत्व छ हाम्रो वैदिक कर्ममा पनि। त्यसलाई संकेत गरेर बनाइएको छ। र शिखा विशेष खालको ग्रन्थी हो, सामान्य गाँठो होइन। त्यसलाई शिखा ग्रन्थी पनि भन्न सकिन्छ, ब्रह्म ग्रन्थी पनि भन्न सकिन्छ। र त्यसले चाहिँ वैदिक अध्ययनलाई नै स्मरण गराएको, त्यसैलाई संकेत गरेको तात्पर्य चाहिँ त्यहाँ छ। र यो 96 अंगुलसम्मको नापोबाट तन्तु तयार गरेर त्यसलाई परम्परागत हाम्रो यो शिष्ट परम्परामा पनि जनै बनाउने विधि छ, आइरहेकै छ, हाम्रा त्यस्तो विच्छिन्न भएको छैन। त्यस अनुसार बनाएर त्यसलाई चाहिँ विधिपूर्वक अभिमन्त्रण गरेर जनै पूर्णिमाको दिन वैदिक मन्त्रहरूको उच्चारण गरेर विधिपूर्वक अभिमन्त्रण गरेर अनि चाहिँ मन्त्रको उच्चारण गरेर चाहिँ लगाउने, परिवर्तन गर्ने यो विधि छ जनै पूर्णिमाको दिन। साथसाथै त्यही अभिमन्त्रणकै क्रममा रक्षासूत्र त्यो पनि पवित्रताका साथै तयार गरिन्छ, काटिन्छ, कपासकै काटेर त्यसलाई टेबरी बनाएर अभिमन्त्रण गरेर अनि ब्राह्मणको हातबाट लगाइन्छ। ब्राह्मणले चाहिँ सर्वसाधारण सबैलाई लगाइदिन्छन्। त्यसमा लगाउँदाखेरि कस्तो छ भने पुरुषलाई चाहिँ दाहिने हातमा लगाउने र महिलालाई चाहिँ देब्रे हातमा लगाउने चलन छ। महिलालाई
हजुर, यो महिलालाई देउरे हातमा लगाउने कारण चाहिँ के?
पाणी ग्रहण गर्दा अर्थात् विवाह गर्दा विवाहमा वरले वधुको दाहिने हात अंगुष्ठ सहित बुढी उम्लो सहित ग्रहण गर्ने भन्ने विधि छ। र कुनै पनि आपद विपद पर्दा पनि कुनै अन्य पुरुषले महिलालाई सुरक्षा दिन पर्यो, बचाउ गर्न पर्यो भने पनि देउरी हात समातेर बचाउ गर्न पर्ने कुरा चाहिँ हाम्रो वैदिक परम्परामा छ। एकचोटि कस्तो स्थिति परेछ भने यो महादेव र पार्वतीको एक आपसमा परिचय नहुँदा अर्थात् विवाह नहुँदै बचाउन पर्दाखेरि चाहिँ पार्वतीले चाहिँ देउरी हातले महादेवलाई समातेको भन्ने कथा पनि पुराणमा पाइन्छ।
हजुर
त्यसकारण यो दाहिने हात चाहिँ कन्याको चाहिँ अथवा कुनै पनि महिलाको पुरुषले समात्न हुँदैन भन्ने चाहिँ हाम्रो धार्मिक परम्परा, सांस्कृतिक परम्परा भए हुनाले ब्राह्मणले चाहिँ महिलाको हातमा बाँधिदिँदा पनि दाहिनेमा नबाँधेर देउरेमा बाँधिदिएको। अब यसबाट अलिकति हाम्रो अलिकति सांस्कृतिक कुरा गर्ने हो भने अहिले स्त्री पुरुषले पनि हात मिलाउन थालेको देखिन्छ। यो पनि हाम्रो परम्परागत दृष्टिकोणले हेर्दा उचित देखिँदैन।
हजुर
कुनै पनि परपुरुषसित अन्य पुरुषसित दाहिने दाहिने हात जोड्ने चाहिँ हाम्रो यो सांस्कृतिक मान्यताको विपरीत छ। यसमा पनि हामीले विचार गर्नुपर्छ र नयाँ पुस्तालाई यो जानकारी दिनुपर्छ भन्ने लाग्छ।
हजुर हजुर।
र कतिपय ब्राह्मण ताओवाद दिने ब्राह्मणहरू पनि सचेत नभएको र महिलाले दाहिने हात तेर्स्याउँदाखेरि त्यही दाहिने हातमा बाँधिदिएको अवस्था पनि छ। यो विषयमा गुरु पुरोहितहरू पनि सावधान हुनुपर्छ।
यस्ता पर्व संस्कृतिहरूले हाम्रो समाजमा पार्ने प्रभाव चाहिँ कस्तो देख्नुहुन्छ?
अब यो संस्कृति त एउटा महत्वपूर्ण पक्ष हो। राष्ट्र भनेको नै आफ्नो धर्म, संस्कृति, दर्शन, भाषा, वेशभूषा भएको स्वतन्त्र पहिचान भएको तत्व हो। यसलाई खालि हामीले ढुङ्गो माटोलाई र एउटा भौगोलिक अवस्थालाई मात्रै राष्ट्र भनेर बुझ्न हुँदैन। आफ्नो मौलिक परम्परामा गर्व गर्नुपर्छ। यो हाम्रा ऋषिहरूबाट प्राप्त भएको ज्ञान संसारमा नै विशिष्ट भनेर मानिएको छ। यस विषयमा प्राच्य विद्वानहरू मात्र होइन, पाश्चात्य विद्वानहरू पनि नतमस्तक भएका छन्। हाम्रो वैदिक ज्ञानको अध्ययनमा उनीहरू पनि लालायित भएका छन्। हाम्रा संस्कृतिको पछाडि लुकेका रहस्यहरूको अन्वेषण गर्न आज पाश्चात्य व्यक्तिहरू पनि संलग्न भइरहेको अवस्था छ। र हाम्रा यी धर्म संस्कृतिका अनुष्ठान, परम्परा, रीतिथितिको पछाडि विभिन्न रहस्यहरू, कारणहरू लुकेका पनि छन् र सबैको हामीले कारण अहिले तत्काल भौतिक रूपमा व्याख्या गर्न नसकिने पनि हुन सक्छ। अब यो धर्म भनेकै यसमा तीनटा कुरा छ। कतिपय कुरा अनुष्ठान दृष्ट छ। दृष्ट भने स्पष्टसँग यसको यो तात्पर्य हो, यस कारणले यो अनुष्ठान गरिएको भनेर बुझाउन सकिने। अदृष्ट भनेको अलौकिक कारण, जस्तो हामीले देखेका छैनौँ, शास्त्रले बताएको हुनाले शास्त्रमा श्रद्धा गरेर त्यस अनुसार अनुष्ठान गर्छौँ। जस्तै कुनै चाहिँ मन्दिरमा गएर भगवानको पूजा गरिन्छ भने त्यहाँ भगवान त प्रत्यक्ष हामीले देख्न सकिँदैन, विश्वास हो, यो अदृष्ट हो। त्यसकारण अदृष्टको आधारमा पनि हामीले कैयन कुराहरू गरिरहेको स्थिति छ। र कतिपयका अनुष्ठानमा चाहिँ कस्तो दृष्ट र अदृष्ट दुईटै कुरा मिसिएको स्थिति देखिन्छ। जस्तो हामीले पवित्र हुनको लागि मुण्डन गर्ने, अनि स्नान गर्ने, सेतो धोती फेर्ने, सेतै उपर्ना अथवा पछ्यौरा लगाउने, शुद्ध आसनमा बस्ने, यी कुराहरूका दृष्ट प्रयोजनहरू प्रष्टसँग देख्न सकिन्छ। हामीले त्यो शुद्धताको निम्ति गरिएको, शुद्ध भएर कर्म गर्नुपर्छ भन्ने देखिन्छ। अब कतिपय कुराहरूको त्यो देख्न नसकिने पनि हुन सक्छ। हाम्रा चाडपर्वहरूमा धेरै कुराहरू मिसिएर आएका छन्, हाम्रा संस्कृतिमा धेरै विषयहरू छन्, त्यसका सबैका चाहिँ मर्महरू हामीले नबुझ्न पनि सक्छौँ। त्यसको हामीले अध्ययन अनुसन्धान गर्दै पनि जानुपर्छ र नयाँ पुस्तालाई सुसंस्कृत पार्नको लागि, अर्थात् अब मानव भनेको केवल भौतिक कुरा मात्रै चाहने त व्यक्ति होइन, यसको चाहिँ सांस्कृतिक, धार्मिक, आध्यात्मिक पक्ष पनि छ।
र यसमा पनि संलग्न भएर आरूढ भएर धर्मको अनुष्ठान, अध्यात्मको साधना गर्यो भने नै वास्तविक रूपमा मान्छे आनन्दित हुन्छ। मान्छेले आनन्द खोजेको छ आज भौतिक पदार्थमा मात्रै आनन्द खोज्दा खोज्दै ऊ चाहिँ अहिले अनेक विषयले चाहिँ जन्जालमा फसेको र तनावग्रस्त भइरहेको यान्त्रिक जीवन बिताउन बाध्य भएको स्थिति छ भने हामीले धार्मिक आध्यात्मिक कुराहरूपट्टि पनि नयाँ पुस्तालाई उन्मुख गराइयो भनेर आफ्ना परम्परागत कुराहरूमा गर्व गर्ने बनाइयो भने भोलि उनीहरूलाई चाहिँ सन्तुष्ट गर्ने र आनन्दित जीवन बिताउने र सार्थक जीवन बिताउने बनाउन सक्छ। त्यसको लागि हामीले शिक्षामा पनि यस्ता हाम्रा धार्मिक सांस्कृतिक पक्षका चाडपर्वका महत्वका त्यसमा रहेका रहस्यका कुराहरू पनि नयाँ पुस्तालाई सिकाउनुपर्छ भन्ने लाग्छ। एउटा अर्को एउटा म थप गर्छु यो अहिलेकै प्रसंगमा एउटा हाम्रो भृगुको वचन भनेर स्मृति चन्द्रिकामा बताइएको छ के भने सधैँ नै हामीले जनै लाउनु पर्छ, सधैँ हामीले टुप्पी शिखा धारण गर्नुपर्छ। अब त्यो शिखा नभइकन, टुप्पी नराखिकन अथवा यज्ञोपवीत नलाइकन गरेका कर्म सफल हुँदैनन् भन्ने एउटा चाहिँ श्लोक छ। जस्तो सदोपवीतिना भाव्यम सदा बद्ध शिखेन च विशिखो व्युपवीतश्च यत् करोति न तत्कृतम। अर्थात् हामीले चाहिँ शिखा र सूत्र धारण गरेर पवित्रताका साथ वैदिक कर्महरू, हाम्रा सांस्कृतिक कर्महरू गर्नुपर्छ भन्ने चाहिँ यो श्लोकको तात्पर्य हो।
हजुर, अब हामीसँग कुरा गर्ने अन्य धेरै विषयवस्तुहरू थिए, तैपनि अब हामीसँग निर्धारित समय भएको हुनाले अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौं। अन्त्यमा केही भन्न चाहनुहुन्छ कि डाक्टर साहब?
मलाई यस विषयमा भन्नुपर्ने कुरा त धेरै थियो, तैपनि अब समयको कारणले संक्षेपमा भन्नुपर्दा हाम्रो यो वेदको अध्ययन ओझेलमा परेको छ। अहिले वेदको महत्व कम बुझिरहेको अवस्था छ भने त्यसलाई जोड्नलाई यो सांस्कृतिक पर्व, धार्मिक पर्व जनै पूर्णिमा मनाइएको हो भन्ने कुरा हामीले बुझाउनु पर्छ सर्वसाधारणमा। लेख लेख्ने, अब रेडियो टेलिभिजनमा चाहिँ समाचार प्रसारण गर्ने गर्दा पनि त्यसलाई जोडेर भन्नु आवश्यक देख्छु एउटा कुरा। अर्को हाम्रो यो कालगणना पद्धतिमा अलिकति केही चाहिँ परिवर्तन आएको स्थिति छ। जस्तो चाहिँ सूर्यको दक्षिणायन बिन्दु र उत्तरायण बिन्दु 23-24 दिन ओरा आइसकेको छ। त्यसले गर्दा ऋतुहरू पनि वर्षा ऋतु लाग्ने समय पनि झन्डै झन्डै एक महिना अगाडि सरिसकेको अवस्था छ र हरेक ऋतुहरू झन्डै झन्डै करिब करिब एक महिना ओरा आइसकेको स्थितिमा हाम्रा चाडपर्वहरू अलि पछि पछि गइरहेको स्थिति छ। जस्तो जनै पूर्णिमा पनि वर्षा ऋतु सुरु भएको पहिलो पूर्णिमामा मनाउने भन्ने निर्देशन छ, तर हामी अलि वर्षाको सिद्धिनी सिद्धिनीतिर पुगेर मनाउने स्थितिमा पुगिरहेछौँ।
हजुर,
त्यस्तै अब दशैं तिहारहरूको पनि चाडपर्व दशैं शरद ऋतुको प्रारम्भतिरकै चाहिँ मनाउने कुरा पनि त्यो पनि अलिकति पर गइरहेछ। यस विषयमा पनि हाम्रा विद्वानहरूले अब राजनैतिक व्यक्तिहरूले विचार गरेर यसमा सुधार गर्न पनि ध्यान दिनुपर्छ र आफ्ना धर्म संस्कृतिका कुराहरूलाई यी चाहिँ व्यक्तिगत कुरा हुन्, साधारण कुरा हुन्, यो राष्ट्रिय जीवनमा यसले धेरै महत्व राख्दैन भन्ने खालको धारणा चाहिँ अगाडि ल्याउन हुँदैन। यसले नै हाम्रो राष्ट्रलाई स्वतन्त्र जीवन्त बनाउनलाई सहयोगी भूमिका निभाउँछ भनेर हाम्रा यस्ता धार्मिक सांस्कृतिक चाडपर्वलाई त्यसै अनुरूप महत्व दिनुपर्छ भन्ने मलाई लाग्छ।
हस्त डाक्टर साहब, यो महत्वपूर्ण समय र विचार रेडियो नेपाललाई प्रदान गर्नुभयो, यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
म पनि रेडियो नेपाललाई र यहाँलाई मलाई केही धर्म संस्कृतिका विषयमा बोल्ने मौका दिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु।
जनै पूर्णिमा, ऋषि तर्पणी, रक्षाबन्धन जुनसुकै नामले पुकारिए पनि चिनिए पनि यस पर्वका सन्दर्भमा कुराकानी गर्यौं। आजको हाम्रो कुराकानीका लागि हामी माझ हुनुहुन्थ्यो वेद शास्त्रलाई नजिकबाट अध्ययन अनुसन्धान गर्नुभएका स्वाध्ययनशालाका अध्येता डाक्टर आमोद वर्धन कौडिन्यायन। हवस् त, आजलाई जनै पूर्णिमाको अवसरमा तयार पारिएको विशेष प्रस्तुति यति नै। आजको कार्यक्रमबाट म पूर्णचन्द्र घिमिरे पनि बिदा हुन्छु। यहाँहरूको बाँकी समय सुखद रहोस्। हवस् त, नमस्कार।